आज यस भिडियोमा मैले नेपाली सेयर बजारमा प्रयोग हुने इन्डेक्सहरू, हामीले जुन नेपालीमा सूचक भन्छौँ, नेपाली सेयर बजारका सूचकहरूबारे जानकारी दिनेछु। जस्तै ती हुन्, एउटा भयो नेप्से हैन, त्यसैगरी अर्को भयो सेन्सिटिभ इन्डेक्स, त्यसैगरी अर्को छ तपाईँको हामीले नेप्से भन्यौँ, सेन्सिटिभ इन्डेक्स भन्यौँ हैन, त्यसैगरी अर्को छ फ्लोट इन्डेक्स हैन, फ्लोट इन्डेक्स, त्यसैगरी अर्को छ सेन्सिटिभ फ्लोट इन्डेक्स। अब यो भयो मेन मेन इन्डेक्सहरू हैन। त्यसैगरी सब इन्डेक्सेसहरू सपोज ब्याङ्किङ भयो, ट्रेडिङ भयो हैन, त्यसैगरी होटेल्स भयो, अनि अर्को अब डेभलपमेन्ट ब्याङ्क छ हैन, त्यसैगरी हाइड्रो पावर छ, फाइनेन्स छ, अनि तपाईँको नन लाइफ इन्सुरेन्स छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन छ, अदर्स छ हैन, तपाईँको अनि माइक्रो फाइनेन्स छ, लाइफ इन्सुरेन्स छ। यी सब इन्डिसेसहरूले चाहिँ के जनाउँछ, त्यसैगरी यो मेन इन्डेक्सहरूले के के जनाउँछ भन्ने बारे जानकारी दिनेछु। अब त्यो मेन जानकारी लिनुभन्दा अगाडि चाहिँ हाम्रो कमेन्ट सेक्सनमा के के कमेन्ट आएका छन् त्यसतर्फ लागौँ न त है। कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ सचल हुमागाई सरको हैन, उहाँले लेख्नु भएको छ यदि 2000मा बेचेर पछि त्यसलाई 900मा किन्दा के हुन्छ, यति नै बोनस आउँछ कि नै भन्नुभएको छ हैन। यो चाहिँ तपाईँले ट्रेडिङ सम्बन्धी क्वेसन गर्नुभयो। 2000मा बेचेर हामीले 900मा किन्यो भने अभियसली फाइदा त हुन्छ, किन 2000मा बेच्यो धेरैमा बेच्यो, 900मा किन्यो 1100 रुपियाँ त प्रफिट देखिएको छ नि त हैन, त्यो ट्रेडिङमा फाइदा हुन्छ। तर तपाईँले यहाँ अर्को थप्नु भएको छ यति नै बोनस आउँछ कि नै भनेर हैन, त्यो 2000 प्राइस पुग्दासम्म तपाईँले होल्ड गरेको अनुसार त्यति होल्डिङ टाइमसम्म तपाईँले कम्पनीले जति जति बोनस दियो नि त्यति आउने हो। तर तपाईँले 2000मा सेयर बेचिसकेपछि चाहिँ त्यो पैसा, त्यो बोनस जुन क्यास डिभिडेन्ड तपाईँको बोनस सेयर छ नि त्यो आउँदैन है, किनभने बेचिसक्यो त बेचिसक्यो, त्यो कम्पनीले, हामी ओनर होइन कम्पनीको, त्यही भएर हामीलाई डिभिडेन्ड केही पनि दिँदैन है। अनि त्यसपछि विशाल भट्टराई ब्रोले लेख्नु भएको छ sir can you provide the Excel sheet भन्नुभएको छ। अभियसली म त्यो एक्सेल सिट प्रोभाइड गर्न सक्छु, तपाईँले त्यसको लागि चाहिँ innovativesiva941@gmail.com contact गर्नुभयो भने त्यो एक्सेल सिट पाउनुहुन्छ है त। त्यसै गरी अर्को अप्पर दाहाल सरले लेख्नुभएको छ कुनै कम्पनीको फुल एनालाइसिस गरेर देखाइदिनु भयो भने सजिलो हुन्थ्यो लेख्नु भएको छ हैन। ब्रो यो चाहिँ तपाईँको कम्पनीको फुल एनालाइसिस हो तर डिभिडेन्डको होइन, यो एउटा कम्पनी नै हो, यो कम्पनी हो चाहिँ छिमेक लघुवित्त संस्थान हो होइन, माइक्रो फाइनेन्स कम्पनी हो। अनि तपाईँलाई चाहिँ अब जुन चाहिँ यो फुल एनालाइसिस भन्दाखेरि अब कम्पनी सेलेक्सन क्राइटेरियादेखि चाहिँ हामीले पाएको प्रफिटसम्म त्यो तरिकाको खोज्नु भएको छ भने मैले आगामी दिनमा त्यो सम्बन्धी भिडियो पनि बनाउने छु। तर यो भिडियोमा पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने जुन कम्पनी सेलेक्ट गरेको छु नि मैले ह्याफेजर्डली यो कम्पनीले चाहिँ धेरै कमायो भनेर सेयर गरेको होइन कि कम्पनी सेलेक्ट जुन टाइममा सेयर किनेको भन्ने चाहिँ नि 100 किता 237मा त्यो टाइममा चाहिँ कम्पनी सेलेक्सन क्राइटेरिया चाहिँ सबै मिट भएको देखिन्छ कि जुन यदि तपाईँले कम्पनी सेलेक्सन क्राइटेरियाको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला होइन। त्यसमा चाहिँ मैले कम्पनी सेलेक्ट गर्दाखेरि हामीले हेर्नुपर्ने क्राइटेरियाहरू के के छन् त्यसको डिस्क्रिप्सन दिएको छु। Let's hope यति फिडब्याकले चाहिँ तपाईँको एन्सर पाउनुभयो होला है त। त्यसै गरी अर्को चाहिँ राजेश लिम्बू सरले लेख्नुभएको छ सर म्युचुअल फन्डको आइपिओ बारेमा पनि भिडियो बनाउनु होला लेख्नुभएको छ, बनाउनु होला सर लेख्नु भएको छ होइन। म्युचुअल फन्डको मैले भिडियो बनाइसकेको छु आइपिओ रिलेटेड चाहिँ होइन, यदि त्यो भिडियो हेर्नु भएको छैन भने अवश्य हेर्नु होला। त्यही पनि अर्को चाहिँ म्युचुअल फन्डलेको जुन म्याचुरिटी टाइमसम्मको जुन भिडियो छ मैले त्यो सम्बन्धी भिडियो चाहिँ हालेको छैन, त्यो सम्बन्धी भिडियो पनि म आगामी दिनमा हाल्नेछु है त। त्यसै गरी सरफाज अहमद मन्सुरी ब्रोले लेख्नुभएको छ thanks bro लेख्नुभएको छ, thank you bro, thank you for your comment, thank you for your response. त्यसै गरी अर्को डेड सर्ट ब्रो युट्युब च्यानलले लेख्नुभएको छ क्यास डिभिडेन्डमा त सर्टेन पर्सेन्ट ट्याक्स तिर्यौँ, यो बोनस सेयरमा पनि हाम्रो लागि त गेन हो नि, त्यसमा चाहिँ कुनै ट्याक्स लाग्दैन भन्नुभएको छ होइन। अभियसली ब्रो बोनस सेयरमा पनि ट्याक्स लाग्छ होइन। यसमा चाहिँ के हो भने तपाईँले क्यालकुलेसन हेर्दाखेरि चाहिँ क्यास डिभिडेन्डमा मात्र ट्याक्स तिरिएको देखियो, किनभने हामीले ट्याक्स तिर्दा क्यासमा तिर्यौँ होइन। तर यहाँ बुझ्नुपर्ने चाहिँ के छ भने हामीले तपाईँको जुन ट्याक्स तिरेको छौँ नि त्यो ट्याक्स चाहिँ क्यास डिभिडेन्डमा मात्र नभई बोनस सेयरमा पनि हो कि। बोनस सेयर र हाम्रो क्यास डिभिडेन्ड जति आउँछ नि टोटल डिभिडेन्ड त्यसको चाहिँ 5% हामीले गभर्मेन्टलाई ट्याक्स तिर्ने हो होइन। त्यो भिडियोमा एकचोटि फेरि हेर्नुभयो भने त्यो बुझ्न सक्नुहुन्छ है त। आशा छ यो जति पनि कमेन्टहरू आए ती कमेन्टको चित्त बुझ्दो एन्सरहरू पाउनुभयो होला। अब हामी लागौँ भिडियोको मेन कन्टेन्टतर्फ होइन। मेन कन्टेन्ट चाहिँ नेप्से इन्डेक्स बारे हो, अब लागौँ त्यसतर्फ।
अब लागौँ हामी भिडियोको मेन कन्टेन्टतर्फ होइन। मेन कन्टेन्ट के हो भने यो जुन इन्डेक्सेसहरू छ नि, यो नेप्से भयो, सेन्सिटिभ भयो, फ्लोट भयो, सेन्सिटिभ फ्लोट भयो, अर्को sub indices banking, trading, hotels, development bank, hydro power, finance, non life insurance, यस्तै अरू पनि होइन। यिनीहरूले चाहिँ के जनाउँछ भने खास गरी मार्केट कसरी ड्राइभ भइरहेको छ भनेर जनाउँछ कि मार्केट बढिरहेछ घटिरहेछ भन्ने कुरा जनाउँछ, कम्पनीको प्राइस बढिरहेछ घटिरहेछ भन्ने जनाउँछ होइन। खासमा के हो भने हामीले बजारबारे बुझ्दै गर्दा होइन, अनि बजारबारे न्युज पढ्दा अनि टोल टोलमा जुन गफहरू हुन्छ नि सेयर बजारबारे, त्यस्तो गफहरूमा के सुनिन्छ भने सेयर बजार यति अङ्कले बढ्यो रे, यति अङ्कले घट्यो रे भनिन्छ नि होइन। त्यो भनेको चाहिँ खास गरी यो नेप्से इन्डेक्स छ नि, नेप्से इन्डेक्स बढेको हो कि, नेप्से इन्डेक्स बढेको, नेप्से इन्डेक्स घटेको हो कि। यो नेप्से इन्डेक्सले चाहिँ के जनाउँछ भने हाम्रो सेयर बजार कुन दिशातर्फ अग्रसर भइरहेको छ, बढिरहेको छ अर्थात् कम्पनीको प्राइस बढेको छ, घटिरहेको छ अर्थात् कम्पनीको प्राइस घटिरहेको छ होइन। यो भनेको चाहिँ नेप्से इन्डेक्स मार्फत चाहिँ हामीले होइन छिटै र सजिलै हामीले चाहिँ बजारको अवस्थाबारे थाहा पाउन सक्छौँ कि बजार सपोज अहिले हेर्नु तपाईँको नेप्से रातो देखाइरहेछ नि, अनि यो यहाँ हेर्न सक्नुहुन्छ माइनस होइन, यो भने नेप्से घटेको, नेप्से घट्दाखेरि रातो चिन्हले अङ्कीकृत गरिन्छ होइन, त्यसैले माइनस भनेको चाहिँ यो घटेको भन्ने अभियसली भइहाल्यो है। अब नेप्से इन्डेक्सले चाहिँ हामी कसरी क्यालकुलेट गर्छ भने होइन, त्यो हाम्रो टोटल मार्केट क्यापिटलाइजेसन र बेस प्राइसको मार्केट क्यापिटलाइजेसन युज गरेर गर्ने हो। त्यसको म तपाईँलाई डिटेल क्यालकुलेसन यहाँ स्लाइड छ होइन, म त्यसमा बताउने छु। त्योभन्दा अगाडि चाहिँ हामीले फ्यू अरू कुराहरू केही जानौँ न है। के छ भने यहाँ तपाईँको हामीले जान्नुपर्ने कुरा चाहिँ यसमा नेप्से इन्डेक्स चाहिँ तपाईँको घट्यो होइन, घट्यो भने त्यसलाई चाहिँ रातो अङ्कले चित्रण गरिन्छ होइन। त्यसै गरी नेप्से इन्डेक्स बढ्यो होइन, बढ्यो भने चाहिँ यो जुन रातो देख्नु भएको छ नि, यो रातोको ठाउँमा हरियो हुन्छ। त्यसै गरी नेप्से इन्डेक्स चाहिँ बढेन पनि घटेन पनि तपाईँको यथावत स्थितिमा रह्यो भने चाहिँ यो कहिले सेतो त नत्र निलो रङले चाहिँ डिनोट गरिएको हुन्छ है त। अब यति भयो नेप्सेको बारेमा, यो नेप्से बढ्दाखेरि घट्दाखेरि कस्तो रङले चित्रण गरिन्छ भन्ने। अब नेप्सेको इन्डेक्स कसरी क्यालकुलेसन हुन्छ, सेन्सिटिभ इन्डेक्सहरू कसरी क्यालकुलेसन हुन्छ, फ्लोट इन्डेक्सहरू, यिनीहरू इन्डेक्सहरू कसरी क्यालकुलेसन हुन्छ त्यसतर्फ बुझौँ है त। सुरुमा नेप्से इन्डेक्स बुझ्नुभन्दा अगाडि हामीले कम्पनी इन्डेक्स बुझौँ न त। कम्पनी इन्डेक्सको क्यालकुलेसन चाहिँ कसरी हुन्छ भने कुनै पनि कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन छ नि, त्यसलाई 100ले गुणान गरेर होइन, त्यसलाई जुन कम्पनीको बेस प्राइसको मार्केट क्यापिटलाइजेसन हुन्छ त्यसलाई चाहिँ डिभाइड गर्यो, त्यसले डिभाइड गर्यो भने चाहिँ हाम्रो कम्पनी इन्डेक्स आउँछ है त। अब यसमा तपाईँलाई कन्फ्युजन भयो होला, करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको के हो, बेस पिरियड मार्केट क्यापिटलाइजेसन भनेको के हो होइन। अब त्यसतर्फ लागौँ। तपाईँको करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ जति कम्पनीको जति पनि नम्बर अफ सेयर्स तपाईँको नेप्सेमा ट्रेडिङ भइरहेछ नि, त्यो नम्बर अफ सेयर्स होइन इन्टु चाहिँ तपाईँको त्यसलाई चाहिँ कतिले गुणान गर्ने भने मार्केटमा प्राइस कतिले पाइरहेको छ त त्यसले गुणान गर्यो भने चाहिँ हामीले करेन्ट मार्केट प्राइस पाउन, मार्केट क्यापिटलाइजेसन पाउन सक्छौँ होइन। त्यसै गरी करेन्ट बेस मार्केट क्यापिटलाइजेसन चाहिँ नम्बर अफ सेयर्सलाई होइन हामीले करेन्ट बेस प्राइसले मल्टिप्लाई गर्यो भने चाहिँ हामीले करेन्ट बेस मार्केट क्यापिटलाइजेसन पाउन सक्छौँ। अब एक्जाम्पलकै लागि लिगौँ, हामीसँग कुनै कम्पनीको सेयर 100 किता छ होइन, त्यसको करेन्ट मार्केट प्राइस चाहिँ 200 रुपियाँ छ अनि त्यसको बेस प्राइस चाहिँ 100 रुपियाँ छ। यसले गर्दाखेरि कति भयो, तपाईँ करेन्ट मार्केट प्राइस चाहिँ सरी करेन्ट मार्केट क्यापिटलाइजेसन चाहिँ 200लाई तपाईँले 100ले गुणान गर्नुभयो भने 20,000 भयो होइन। त्यसै गरी अर्को बेस मार्केट क्यापिटलाइजेसन चाहिँ 100लाई 100ले गुणान गर्दा 10,000 भयो। अब यसमा कम्पनी इन्डेक्स चाहिँ कसरी आयो भने यो जुन 20,000 छ, 20,000लाई 10,000ले डिभाइड गरेर इन्टु तपाईँको 100 गऱ्यो भने हामीले 200 रुपियाँ आयो। यो नै हो कम्पनी इन्डेक्स होइन। यसरी नै कम्पनी इन्डेक्सको चाहिँ क्यालकुलेसन। यो त भयो कम्पनी इन्डेक्सबारे जानकारी। अब लागौँ नेप्से इन्डेक्स भनेको चाहिँ नेप्से इन्डेक्स चाहिँ कसरी क्यालकुलेट हुन्छ होइन। नेप्से इन्डेक्सको क्यालकुलेसनको लागि तपाईँलाई टोटल मार्केट क्यापिटलाइजेसन चाहिन्छ होइन। त्यसलाई चाहिँ 100ले गुणान गरेर त्यसलाई तपाईँले बेस मार्केट क्यापिटलाइजेसन जति छ नि त्यसले भाग गर्नुभयो भने चाहिँ टोटल जति आउँछ नि त्यसलाई चाहिँ नेप्से इन्डेक्स भनिन्छ होइन। यसमा चाहिँ टोटल करेन्ट मार्केट क्यापिटलाइजेसन चाहिँ कसरी क्यालकुलेट गर्ने भनेर कन्फ्युजन छ भने त्यसको लागि पनि यहाँ म देखाउँदैछु। तपाईँको sum of market capitalization of every company traded in the market होइन। त यो भनेको चाहिँ के हो भने जति पनि कम्पनीहरू नेप्सेमा ट्रेडिङ भइरहेको छ नि ती कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन कति हो, त्यो तपाईँलाई मार्केट क्यापिटलाइजेसन निकाल्न त मैले अगाडिको फर्मुला सिकाइसकेँ। तपाईँको नम्बर अफ सेयर्स इन अनि multiply by current market price होइन। त्यसै गरी अर्को चाहिँ बेस टोटल हामीले बेस मार्केट क्यापिटलाइजेसन निकाल्नुपर्छ क्या। त्यसको लागि चाहिँ बेस प्राइस Market capitalization of every company जति पनि ट्रेडेड भएको छ तिनीहरूको जोडेर जति आउँछ नि त्यो निकाल्ने होइन। त्यो गरेपछि माथिको फर्मुला जुन यो total current market capitalization divide by total base period market capitalization into 100 छ नि, त्यसमा हामीले हाल्यौँ भने चाहिँ हामीले नेप्से इन्डेक्स पाउन सक्छौँ होइन। एक्जाम्पलको लागि चाहिँ मैले यो ऱ्यान्डम नम्बर लिएको छु सजिलो क्यालकुलेसन तपाईँहरूलाई बुझाउनको लागि होइन। यो एक्चुअल फिगर चाहिँ होइन, यो एक्चुअल फिगरको लागि चाहिँ हामीले नेप्सेबाट डाटा लियो भने निकाल्न सकिन्छ। त्यो अलि झन्झटिलो क्यालकुलेसन हुने, बुझाउन अलिक कन्फ्युजन हुने भएको मैले सिम्पली एकदम सजिलो डाटा प्रस्तुत गरेँ है त। Suppose current market capitalization of एउटा कम्पनी, कम्पनी ए भनेको चाहिँ 1000 छ भने अर्को कम्पनीको चाहिँ त्यसकै बेस मार्केट क्यापिटलाइजेसन चाहिँ 200 छ, अर्को कम्पनीको कम्पनी बी भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन 2000 छ, त्यसको बेस मार्केट क्यापिटलाइजेसन चाहिँ 400 छ भने यता टोटल करेन्ट मार्केट क्यापिटलाइजेसन कति आयो, हामीले 1000 र 2000 जोड्दा 3000 आयो होइन। त्यसै गरी बेस मार्केट क्यापिटलाइजेसन टोटलमा कति आयो, 200 प्लस 400 इक्वल्स टु 600 आयो। यसरी नेप्से इन्डेक्स क्यालकुलेट गर्दाखेरि 3000 डिभाइड बाई 600 इन्टु 100 इक्वल्स टु 500 होइन। त्यसरी नेप्से इन्डेक्स 500 भएको आयो है त। यो त भयो नेप्से इन्डेक्स होइन। अब लागौँ सेन्सिटिभ इन्डेक्सतर्फ है त। सेन्सिटिभ इन्डेक्स भनेको चाहिँ के हो भने जति पनि कम्पनीहरू छ नि त्यसलाई चाहिँ नेप्सेले डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरेको छ कि category A, category B, category C होइन। सेन्सिटिभ इन्डेक्सले चाहिँ क्याटेगोरी ए अन्तर्गत जुन जुन कम्पनी पर्छ नि त्यसको चाहिँ मार्केटमा कस्तो अवस्था छ त्यसबारे जानकारी दिन्छ होइन। अनि अब त्यसको क्यालकुलेसन चाहिँ कसरी गर्ने भने हामीले total market capitalization of company under category A निकाल्ने, त्यसै गरी total base market capitalization of company under category A निकाल्ने होइन। त्यसलाई चाहिँ अगाडिकै जुन मैले तपाईँलाई कम्पनी इन्डेक्स निकाल्ने फर्मुला राखेँ देखाएँ हो, त्यही फर्मुलामा राख्यो भने हामीले निकाल्न सकिन्छ है। अब यो सेम प्रोसेसै हो होइन, यसलाई अब डिप एकदम लेन्दी नबनाऊँ, यो सेम प्रोसेस हो, तपाईँले यो देख्न सक्नुहुन्छ है त। अब अर्को हामीले अर्को बुझ्नुपर्ने भनेको चाहिँ sensitive float index होइन। फ्लोट इन्डेक्स भनेको चाहिँ के हो भने सेयर मार्केटमा सजिलै किनबेच हुने सेयरहरू कुन हो, पब्लिक सेयर हो। दुई टाइपको सेयर छ नि त होइन, पब्लिक सेयर, प्रमोटर सेयर होइन। प्रमोटर सेयर चाहिँ हतपत बिक्री हुँदैन, पब्लिक सेयर चाहिँ बिक्री भइरहने भएकोले फ्लोट इन्डेक्सले चाहिँ पब्लिक सेयर जुन चाहिँ जति पनि पब्लिक सेयर छ त्यो पब्लिक सेयर चाहिँ किनबेच भइरहेको सेयरहरूको अवस्था कस्तो छ भनेर डिटरमाइन गर्छ होइन। यो यसको फर्मुला पनि माथिको इन्डेक्स फर्मुला जस्तै हो। यसमा चाहिँ त्यही हो कि तपाईँको अघि चाहिँ हामीले जुन कम्पनीको अन्डर क्याटेगोरी ए राख्यौँ नि त्यसको ठाउँमा चाहिँ हामीले पब्लिक सेयर जति पनि कम्पनी टोटल कम्पनीहरूको पब्लिक सेयर छ नि त्यसको भ्यालु राख्यो भने हामीलाई यसमा पनि हामीले फ्लोट इन्डेक्स पनि निकाल्न सकिन्छ है त। यो भयो फ्लोट इन्डेक्स बारे। अब लागौँ हामी सेन्सिटिभ फ्लोट होइन त। सेन्सिटिभ फ्लोट भनेको चाहिँ के हो भने जति पनि कम्पनीहरू क्याटेगोरी एमा छ नि, क्याटेगोरी ए भित्रको कम्पनीको पब्लिक सेयरहरूको अवस्था कस्तो छ यो सेन्सिटिभ इन्डेक्स फ्लोट इन्डेक्सले जनाउँछ होइन। यो पनि सेम फर्मुला सेम हो, जुन तपाईँले यो कम्पनी क्याटेगोरी ए को company under category A को।
company under क्याटेगोरी एकै पब्लिक सेयरहरू युज गरेर यो सेन्सिटिभ फ्लोट इन्डेक्स क्यालकुलेट गर्ने हो।
अब लागौँ सब इन्डिसेसतर्फ है त। सब इन्डिसेसहरू चाहिँ के के छन् भने एउटा छ ब्याङ्किङ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, अर्को छ होटल्स होइन, त्यसै गरी ट्रेडिङ छ, हाइड्रो पावर छ, लाइफ इन्सुरेन्स छ, non life insurance, manufacturing and production, others होइन, माइक्रो फाइनेन्स छ। यी भयो सब इन्डिसेसहरू। यो सब इन्डिसेसहरू चाहिँ कसरी क्यालकुलेट हुन्छ भने सेम हो, कन्सेप्ट एकदम सेम हो। यसमा चाहिँ अब ब्याङ्किङमा चाहिँ ब्याङ्कको कमर्सियल ब्याङ्क्सको मात्र राख्ने हो होइन। अब अर्को चाहिँ तपाईँको यतापट्टि डेभलपमेन्ट ब्याङ्कमा डेभलपमेन्ट ब्याङ्कको मात्र राख्ने हो। अनि त्यसै गरी अर्को छ अब तपाईँको ट्रेडिङ होइन, ट्रेडिङको पनि ट्रेडिङ अन्तर्गत कुन कुन कम्पनी छ, जस्तै सार्क ट्रेडिङ भयो, नेपाल ट्रेडिङ भयो, यो कम्पनीहरूको अवस्थाबारे जानकारी दिन्छ। यस्तै गरी अरू पनि सबै सेम नै हो क्यालकुलेसन टाइपको। होटेल्सले होटेल सेक्टरको कम्पनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी दिन्छ होइन। यो
होटेल्सको, हाइड्रो पावर, इन्सुरेन्समा पनि life insurance, non life insurance, त्यसै गरी manufacturing, production, others, micro finance, यिनीहरूको पनि क्यालकुलेसन सेम हो। आशा छ तपाईँलाई यो भिडियो, आजको भिडियो एकदम फलदायी भयो होला। आगामी भिडियो नआइन्जेलसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।